नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, सुशासनलाई समृद्धि नेपालको आधारशिला मान्ने बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण नियन्त्रणमा शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ र त्यही अनुरूप अहिले कार्यक्रमहरू आफ्ना अगाडि बढाइरहेको छ। आक्रामक रूपमा अगाडि बढेको सरकारले सम्पत्ति शुद्धिकरणका धेरै ठुला माछाहरूलाई कराप झ्याप पार्दैछ। यता नक्कली भुटानी शरणार्थी प्रकरणको फैसला पनि आएको छ। नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका पठाउने गिरोहका नाइके पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायतका हाई प्रोफाइल अधिकांश दोषी ठहर भएका छन् भने 7 जनाले सफाई पाएका छन्। अब एमाले अध्यक्ष केपी शर्मा ओली, आर्जु राणा, मन्जु खाँडको विरुद्धमा निवेदन परे पनि अभियोजन नगरेका कारण उनीहरूको विषयमा भने अदालतले निर्णय लिएको छैन। यसमा सरकारले पुनः अभियोजन गरी मुद्दा दायर गर्न सक्नेछ र उनीहरूलाई पनि कानुनी कठघरामा ल्याउन सक्नेछ। मुलुकलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्न नदिन दृढ देखिएको सरकारले शङ्कास्पद रूपमा अकुत सम्पत्ति आर्जन गर्ने भिआइपीदेखि बिचौलिया तन्त्र चलाउनेहरूसम्मलाई खोजी खोजी कारवाहीको दायरामा ल्याएको छ। सम्पत्ति शुद्धिकरणमा सरकारले चलाएको डन्डाले एक भिआइपी परिवार नै निशानामा परेको छ। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पतिमाथि पक्राउ पुर्जी नै जारी गरेको थियो, तर अदालतले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। यता ई पासपोर्ट विद्युतीय राहदानी प्रकरणको अनुसन्धानमा नेपाली कङ्ग्रेसकी नेत्री तथा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा समेत तानिएकी छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई समेत 7 दिनभित्र हाजिर हुन पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही कुरा बुझ्नुपर्ने भएकाले 7 दिनभित्र विभागमा उपस्थित हुन भनिएको छ। विभागले जयवीरका बुबा र आमा आर्जुलाई यस अघि नै बोलाइसकेको छ। देउबा दम्पतिले साउन मसान्तसम्ममा उपस्थित हुने जानकारी पनि गराएका छन्। सम्पत्ति शुद्धिकरणलाई पहिलो प्राथमिकतामा राख्दै आक्रामक रूपमा प्रस्तुत भइरहेको बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग गठन गरेर पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिन सुरु नै गरेको छ। सुरुमा यो हेर्नुहोस्। सम्पत्ति शुद्धिकरणलाई पहिलो प्राथमिकतामा राख्दै आक्रामक रूपमा प्रस्तुत भइरहेको बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग गठन गरेर पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिन सुरु गरेको छ। अवैध रूपमा अकुत सम्पत्ति कमाउनेहरूको लगाम कस्न सरकारले कडा कदम चालेको छ। कुनै समय मुलुकमा बिचौलिया राज चलाउने दीपक भट्ट ग्याङलाई अहिलेसम्मकै धेरै 1 खर्ब 5 अर्ब 6 करोड रुपियाँ बिगो दावी गर्दै त्यसको दोब्बर 2 खर्ब 10 अर्ब 12 करोड रुपियाँ जरिवानाको माग गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा दर्ता गरेको 400 भन्दा बढी पृष्ठको अभियोग पत्रमा यो दावी गरिएको हो। यही प्रकरणमा अहिले दीपक भट्ट र सुलभ अग्रवाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै भिआइपीहरूमाथि सरकारले निगरानी बढाएसँगै एक भिआइपी परिवार नै निशानामा परेको छ। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा दम्पतिमाथि पक्राउ पुर्जी नै जारी गरेको थियो, तर अदालतले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। यता ई पासपोर्ट विद्युतीय राहदानी प्रकरणको अनुसन्धानमा नेपाली कङ्ग्रेसकी नेत्री तथा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा समेत तानिएकी छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई समेत 7 दिने पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही कुरा बुझ्नुपर्ने भएकाले 7 दिनभित्र विभागमा उपस्थित हुन भनिएको छ। विभागले जयवीरका बुबा र आमा आर्जुलाई यसअघि नै बोलाइसकेको छ। देउबा दम्पतिले साउन मसान्तसम्ममा उपस्थिति हुने जानकारी गराएका थिए। शक्तिशाली सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अघि बढाएको छ। यदि सम्पत्ति शुद्धिकरणको अनुसन्धान र कारवाहीलाई तीव्रताका साथ अगाडि नबढाए मुलुक ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पुग्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्।
कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अहिले तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउने होइन। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने।
गत चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि फर्स्यौट हुन नसकेका फाइलहरू एकै पटक टुङ्गोमा पुर्याएको थियो। अहिले लामो समयदेखि राजनीतिक आडमा थन्क्याइएका विभिन्न काण्डहरूसँग सम्बन्धित फाइलहरू धमाधम खुलिरहेका छन्। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकारको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना, सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनाधिकृत रूपमा कब्जा गरी ठेक्का विवरण हेरफेर गरेको, पर्यटकको फेक रेस्क्यु लगायतका ठूला घोटालामा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायत विभिन्न आर्थिक अपराधमा संलग्न विशिष्ट व्यक्तिहरूमाथि अनुसन्धान तथा कारवाही प्रक्रिया जारी छ। यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। सरकार यसरी आक्रामक रूपमा अघि बढेपछि प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीबाटै सम्पत्ति छानबिन सुरु गर्नुपर्ने माग गरेका छन्।
भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन अभियान विश्वासिलो होस्। त्यो विश्वास तब मात्रै हुन्छ जब प्रधानमन्त्रीजी आफू पनि निष्पक्ष छानबिनका लागि तयार हुनुहुन्छ र आफ्ना मानिसमाथि छानबिनमा त्यतिकै कठोरता देखाउनुहुन्छ जति विपक्षीमाथि देखाउँदै हुनुहुन्छ। र सम्पत्ति छानबिनका लागि आवश्यक कानुन पनि चाहिन्छ, जुन सत्तारूढ दल रासपाको बाचा पत्रको 100 सूचीमा सूचीकृत छ। त्यही बाचा भुल्दै सम्पत्ति छानबिन सम्बन्धी कानुनै नबनाई छानबिन गर्दा कानुनी वैधतामा प्रश्न पनि उठ्न सक्दछ।
यति मात्रै होइन, पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिनलाई पनि वर्तमान सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रजातन्त्र पुनर्बहाली पछिका प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिनलाई सुशासनको प्रमुख एजेन्डाका रूपमा अघि सारिएको छ। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने दायराभित्र परेका पदाधिकारीहरूका विवरण र उजुरी सङ्कलन गरिरहेको छ। हालसम्म 11,000 भन्दा बढीले सम्पत्ति विवरण बुझाइसकेका छन्। सार्वजनिक पद धारण गरेका पूर्व पदाधिकारी विरुद्ध आयोगमा 1,000 भन्दा बढी उजुरी परेका छन्। सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप गरिएको छ। आयोगले मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भएपछिको करिब 35 वर्षको अवधिलाई 2048-49देखि 2062-63 र 2062-63देखि 2082-83सम्म गरी दुई चरणमा विभाजन गरी फाइल तथा उजुरी छानबिन गर्नेछ। यसले अवैध रूपमा अकुत सम्पत्ति कमाउनेहरू कानुनको फन्दामा पर्ने देखिँदै गएको छ।
अहिलेको सरकारले एउटा बुद्धिमत्तापूर्ण काम के गरिरहेछ भने उनीहरूले यी नेताहरूलाई भ्रष्टाचारमा के अरे कारवाही गर्न खोजेको छैन। केमा गर्नु खोजेको छ? सम्पत्ति शुद्धिकरणमा। सुन्नुहोस् यहाँ, यो सम्पत्ति शुद्धिकरण ऐन नेपालमा आउने भने 51-52 साल जस्तो लाग्छ मलाई। त्यति बेलाको एक्जिस्टिङ पोलिटिकल पार्टीहरूले, इभन काङ्ग्रेस पनि एमाले पनि, मलाई त्यो राम्रो जानकारी छ, त्यो यो ऐन ल्याउन चाहेको थिएन है। किन भन्दाखेरि भ्रष्टाचारमा तपाईँको माने त्यहाँ लाइबिलिटी प्रमाणित गर्नुपर्छ, त्यो गाह्रो छ। एमाउन्ट त भन्न सक्दिनँ म, तर मैले अघि तपाईँलाई भने एमालेका करिब करिब 60% नेताहरूको सम्पत्ति शुद्धिकरणमा पक्राउ जान्छ, काङ्ग्रेसको 25-30 होला।
त्यस्तै सरकारले भ्रष्टाचार, अनियमितता र नैतिक विचलनलाई नियन्त्रण गर्दै सुशासन कायम गर्ने उद्देश्यका साथ राष्ट्रिय सदाचार नीति 2083 जारी गरेको छ। यो नीति अनुसार राजनीतिक रूपमा सार्वजनिक पदमा नियुक्ति हुने सबै व्यक्तिले अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि सम्बन्धित निकायमा बुझाए पुग्ने व्यवस्था रहेकोमा अब सार्वजनिक नै गर्नुपर्ने भएको छ। यो प्रावधान राजनीतिक दलका तर्फबाट सार्वजनिक पदमा रहने सांसद, मन्त्रीदेखि सबै नियुक्ति लिनेहरूका हकमा आकर्षित हुनेछ। राष्ट्रिय सदाचार नीतिले सार्वजनिक क्षेत्र मात्र होइन, निजी क्षेत्र, सञ्चार माध्यम र कूटनीतिक नियोगका लागि समेत आचरणका स्पष्ट मापदण्ड तय गरेको छ। बालेन नेतृत्वको सरकारले चालेको यो आक्रामक कदमले वर्षौंदेखि जकडिएको दण्डहीनताको जालो तोड्ने संकेत देखाएको छ। भिआइपी र बिचौलियाहरूको अकुत सम्पत्तिमाथिको प्रहार र सदाचार नीतिको कार्यान्वयनले मुलुकको साख जोगाउन र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि सुधार्न निर्णायक भूमिका खेल्ने विश्वास लिएको छ। यदि यो अभियान बिना कुनै राजनीतिक आग्रह, पूर्वाग्रह र प्रभाव अन्त्यसम्मै दृढताका साथ अघि बढ्न सके मात्र देशलाई समृद्धिको बाटोमा लैजान सकिन्छ। अन्यथा यो केवल एउटा चुनावी स्टन्टमा सीमित हुने जोखिम पनि उत्तिकै रहेको छ। हो, अवैध रूपमा अकुत सम्पत्ति कमाउनेहरूको लगाम कस्न सरकारले कडा कदम चालेको छ। कुनै समय मुलुकमा बिचौलिया राज चलाउने दीपक भट्ट ग्याङलाई अहिलेसम्मकै धेरै 1 खर्ब 5 अर्ब 6 करोड रुपियाँको बिगो मागदाबी गर्दै त्यसको दोब्बर 2 खर्ब 10 अर्ब 12 करोड रुपियाँको जरिवानाको माग गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा दर्ता गरेको मुद्दामा उनीहरूलाई यति ठूलो रकम मागदाबीसहित अभियोजन गरेको छ। यही प्रकरणमा अहिले दीपक भट्ट र सुलभ अग्रवाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै शक्तिशाली सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अघि बढाएको छ। यदि सम्पत्ति शुद्धिकरणको अनुसन्धान र कारवाहीलाई तीव्रताका साथ अगाडि नबढाए मुलुक ग्रे लिस्टबाट पुनः ब्ल्याक लिस्टमा पुग्न सक्नेछ। गत चैत 30 देखि वैशाख 7 सम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि फर्स्युट हुन नसकेका फाइलहरू एकैपटक टुङ्गोमा पुर्याएको छ। अहिले लामो समयदेखि राजनीतिक आडमा थन्क्याइएका विभिन्न काण्डसँग सम्बन्धित फाइलहरू धमाधम चलिरहेछन्, खुलिरहेका छन् र तिनीहरू विरुद्ध मुद्दा चलिरहेका छन्। सरकारले मुलुकलाई ग्रे लिस्टबाट हटाउने प्रयास स्वरूप सम्पत्ति शुद्धिकरण विधेयक नै पास गरेको छ संसदबाट। यिनै समसामयिक विषयमा संवाद गर्न अर्थविद डाक्टर चन्द्रमणि अधिकारी प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
अब सरकारले अहिले सम्पत्ति शुद्धिकरणको विधेयक पनि पास गरेको छ, सम्पत्ति शुद्धिकरण अनुसन्धानलाई तीव्रता दिएको छ, जो आर्थिक अपराधमा जोडिएका व्यक्तिहरूलाई धमाधम पक्राउ गरिराखेको छ। यता मुलुक ग्रे लिस्टमा छ। अब यही अवस्था रहिरहने हो भनेदेखि अब ग्रे लिस्टबाट ब्ल्याक लिस्टतिर जाने खतरा बढेका कारणले सरकारले यो प्रक्रिया अघि बढाएको भनिरहँदाखेरि अब यो प्रक्रिया जसरी अगाडि बढाएको छ यसले नेपालको अर्थतन्त्रलाई अझ माथि उकास्नको लागि कतिको सहयोग पुर्याउँछ?
अब यसका पक्ष छन्, एउटा सुशासनको पक्ष छ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको दृष्टिकोणले हाम्रो नेपालका कानुनहरूले के भन्छन् र हामीले अन्तर्राष्ट्रिय कन्भेन्सनहरूमा FATF को एसिया पेसिफिक ग्रुपको उसमा हामीले प्रतिबद्धता जाहेर गरेको कुरा, हस्ताक्षर गरेको कुरा, यी दुईटै कुरा हेर्नुपर्ने हुन्छ।
हो हो
आन्तरिक हिसाबले हेर्दा चाहिँ हाम्रो के छ भन्दा एउटा त अब जहाँनिर कानुनको स्पष्ट ढङ्गले उल्लङ्घन भएको छ, राज्य स्रोतको दोहन भएको छ र गैर कानुनी ढङ्गले सम्पत्ति कसैले आर्जन गरेको छ भने त्यस्तोलाई स्वाभाविक ढङ्गले कानुन सम्मत तरिकाले, विधि सम्मत तरिकाले त्यो कारबाहीको घेरामा ल्याउनु पर्छ। र त्यसो गर्नको लागि कानुनमा पनि स्पष्टताको आवश्यकता छ।
हो
र अहिले सम्पत्ति शुद्धिकरणमा काम गर्ने धेरै संस्थाहरू छन् र कानुन पनि धेरै छन्। तिनमा कानुनलाई कोडिफिकेसन गर्ने, एकीकरण गर्ने कानुनलाई र ती संस्थाहरूको बिचमा समन्वय गरेर एकीकृत गर्ने र दोषी चाहिँ त्यसमा पर्ने तर निर्दोष चाहिँ एउटा व्यक्ति पनि नपर्नु पर्ने गर्नुपर्ने एकातिर छ।
हो
अर्कातिर के छ भन्दाखेरि हामीले यो फाइनेन्सियल एक्सन टास्क फोर्सले जुन हामीलाई दिएको छ यसमा सुधार गर्नु पर्यो भनेर, त्यसमा सुधार गर्ने सन्दर्भमा विशेष गरी एउटा संरचनागत हिसाबले कानुनहरू को निर्माण सम्पत्ति शुद्धिकरण सम्बन्धी जस्तो चाहिँ नि भनौँ हात हतियार सम्बन्धी प्रयोग हुने पैसा मनी लन्ड्रिङ गरिने, त्यसपछि आएर त्यो चाहिँ नि टेरोरिजममा प्रयोग हुने जस्ता कुराहरूमा त्यो स्रोत गएको छैन भनेर विश्वस्त दिलाउने र जाने कुरालाई रोक्ने सन्दर्भमा पर्याप्त रूपमा काम भएको छ। संस्थागत दृष्टिकोणबाट, नीतिगत दृष्टिकोणबाट र डे टु कारवाहीको दृष्टिकोणबाट, कानुनको कार्यान्वयनको दृष्टिकोणबाट भन्ने कुराको विश्वास दिलाउनु पर्ने पनि छ। त्यो यो दुईटाको बिचमा सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्छ। त्यसो गरेन भने त के हुन्छ भने हामी एकातिर यो ग्रे लिस्टमा परेको कारणले गर्दा हामीलाई हाम्रो चाहिँ नि अन्तर्राष्ट्रिय उसमा भुक्तानी गर्ने विषय का कुराहरूमा प्रभाव पारिराखेको हुनसक्छ, त्यसको लागत बढेको हुनसक्छ, भोलि कालो सूचीमा पुग्यो भने झन् अप्ठ्यारो पर्न सक्छ,
हो, भोलि त कालो सूचीमा हामी पर्यौँ भने त अन्तर्राष्ट्रिय कारोबार त हाम्रो ठप्पै जस्तो हुन्छ।
ठप्पै हुनसक्छ। त्यस कारण त्यता सजग हुनुपर्ने छ भने अर्कातिर फेरि यदि विधिसम्मत तरिकाले भएन, हामीले पर्याप्त प्रमाण नभइकन सबैलाई अलिक जथाभावी हामीले त्यो धरपकड गर्न थाल्यौँ भने फेरि हाम्रो लगानी बिथोलिन्छ देशभित्रै।
हो हो, जस्तो अब यो लगानी बिथोलिन्छ भनिरहँदाखेरि अहिले अब सरकारले उच्च घरानाका व्यापारिक घरानाका व्यक्तिहरूलाई पनि पक्राउ गरेर कारागार चलान गरिसकेको छ, अदालतबाट फैसला नै भएर होइन, अन्तरिम आदेश दिएको छ कतिपय मुद्दाहरूमा, कतिपयमा ती मुद्दाहरूलाई चाहिँ तत्काल नचलाउनु भन्ने खालका आदेशहरू, मिश्रित खालका चाहिँ अदालतका आदेशहरू पनि आइराखेका छन्। र यो बिचमा एउटा ठुलो मुद्दा चाहिँ सरकारले दायर गर्न सफल भएको छ, जुन चाहिँ 1 खर्बभन्दा बढीको छ र जरिवाना चाहिँ त्यसको बिगो मागदाबी सहित गर्दाखेरि 2 खर्ब 10 अर्बको हाराहारीको तपाईँको मुद्दा उसले मागदाबी गरेको छ सरकारले। अब यो त अहिलेसम्मकै ठुलो आर्थिक अपराध थियो। यस्ता आर्थिक अपराधमा जोडिएका पात्रहरू धमाधम समातिँदै गर्दाखेरि त अब सुशासनको बाटो त क्लियर हुँदै गएको छ भन्ने त सङ्केत गरेको छ नि, होइन?
होइन, त्यो विषयलाई अदालतमा विचाराधीन भइरहेको मुद्दाहरूको सन्दर्भमा हामीले त्यसमा धेरै टिक्का टिप्पणी गर्नु उपयुक्त हुँदैन। हामी विधिमा विश्वास गर्ने व्यक्तिहरू, अब त्यसकारण विधिसम्मत तरिकाले, कानुनसम्मत तरिकाले हुने कुरालाई सबैको सहमति हुन्छ, सहमति हुनुपर्ने पर्ने हुन्छ।
हो
यद्यपि हाम्रो देश चाहिँ कस्तो छ भन्दा हामी मात्रै होइनौँ, विकासोन्मुख देशहरू, हाम्रो देशहरू विशेष गरेर हिजोका दिनमा अब धेरै अगाडि नै जानु पर्दैन, 25-30 वर्ष 40 वर्ष अगाडिको गयो भने पनि मान्छेमा त्यो एउटा आफूले आम्दानी गरेको आम्दानीको स्रोतलाई अभिलेखाङ्कन गर्ने परिपाटी प्रचलन थिएन।
हो
र एउटा मान्छेमा सम्पत्ति आर्जन गर्यो भनेदेखि कहाँ हाल्ने भन्दा स्थायी सम्पत्ति भनेको जग्गा, घर जग्गा मात्रै थियो। अहिले पछि आएर चाहिँ अब सम्पत्ति सञ्चयको लागि, त्यसबाट मुनाफा आर्जनको लागि, त्यो सम्पत्ति सृजना गर्नलाई अब सेयर मार्केटका कुराहरू आएका छन्। अब अन्य खालका इन्भेस्टमेन्ट कम्पनीहरूले फरक खालका उपकरणहरू पनि ल्याएको छ र अब सुनै किनेर राख्ने र त्यसलाई अलि सुरक्षा गर्ने कुराहरू पनि आएको छ।
हो,
तर हिजोको दिनमा त्यस्ता कुराहरू थिएनन् र हाम्रो नीति कानुन विधिले पनि कृषि आयलाई अहिलेसम्म पनि व्यक्तिगत हिसाबले आयोजना गरेको कृषि आयलाई नेटमा ल्याएकै छैन र हाम्रो अहिलेसम्म अर्थतन्त्र
जस्तो कि अब अहिले आज मात्रै अदालतले फैसला गरेको जस्तो सम्पत्ति शुद्धिकरणको लागि हात हतियारमा लगानी गरेको, त्यसबाट चाहिँ फाइदा लिएको, आतङ्कवादमा चाहिँ त्यसलाई प्रोत्साहन गर्नको लागि लगानी गरेको, त्यसबाट फाइदा लिएको, जस्तो अब अहिलेको अवस्थामा आज मात्रै काठमाडौँ जिल्ला अदालतले फैसला गरेको विषयमा जस्तो मानव बेचबिखन होइन, यो पनि एउटा अपराधमा पर्यो।
हो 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 हो
यहाँ चाहिँ अब राज्य संयन्त्रमा बसेका गृहमन्त्री होइन, ऊर्जा मन्त्री लगायतका पूर्व मन्त्रीहरू पनि दोषी ठहर भए होइन।
हो हजुर,
यसले गर्दाखेरि अब त राज्य संयन्त्रलाई त अन्तर्राष्ट्रिय स्तरबाट यति चुनौती छ कि तपाईँहरूको त राज्य संयन्त्र नै यस्तो गिरोह छ भन्ने खालको पनि त एउटा आरोप लाग्ने भयो नि त, होइन?
होइन, स्वाभाविक ढङ्गले यो विश्वमै त्यो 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 अघि मैले भनेको कुरा एउटा संवेदनशील आफ्नो ठाउँमा छ, तर जसले त्यो सम्पत्ति ल्याएर गैर कानुनी हिसाबले गर्दा त्यस्ता क्षेत्रहरूमा मानव बेचबिखनमा, आतङ्कवादमा, गैर हात हतियार खरिदमा, यो के अरे उसले कानुनले निषेध गरेका यो वन्य जन्तुको अङ्गहरू प्रत्यङ्गहरूमा खर्च गर्ने कुराहरूलाई त त्यो कुरालाई हाम्रो कानुनले पनि, हाम्रो स्थानीय कानुनले पनि रोकेको छ र अन्तर्राष्ट्रिय स्तरको उसमा पनि हामीले हेर्छौँ।
हो हो
त्यस कारण त्यस्ता प्रयोग गरेको कुरालाई प्रमाणित हुने कुरा र अदालतमा गएर चाहिँ विधिसम्मत तरिकाले न्यायिक प्रक्रियाभित्र जाने कुरालाई सबैले सहयोग गर्नु पनि पर्छ। त्यो कुरामा अन्यथा टिप्पणी गर्ने ठाउँ पनि हुँदैन। तर मैले चाहिँ मात्र त्यति भन्न खोजेको हो कि हाम्रो अर्थतन्त्रको चरित्र र हिजोसम्मको परम्परालाई हेर्दा निर्दोष मान्छे र जो त्यो चाहिँ सामान्य त्यसलाई चाहिँ नपरोस् र त्यस्तो कारणले गर्दा आम जनतामा चाहिँ र सामान्य व्यवसायीमा, आम जनतामा, कृषकमा चाहिँ त्यस्तो डर त्रास चाहिँ नफैलियोस्, त्यो कुरामा चाहिँ सरकार सचेत हुनुपर्छ।
हो
अन्य कुराहरूमा त सरकार पनि ले पनि के गर्नुपर्छ भने आफ्ना अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ क्रियाशील बनाउनुपर्छ। यो चाहिँ हाम्रो अर्थतन्त्र एउटा क्रोनी इकोनोमीबाट चलिरहेको मतियारको अर्थतन्त्र बनेको कुरामा कुनै चाहिँ नि शङ्का छैन।
जस्तो अब सरकारले जुन सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले आफू सत्तामा जाँदै गर्दाखेरि चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन थियो र सरकारले जुन अहिले नयाँ नीति ल्याएको छ हैन, एउटा नयाँ आचरण नीति भनेर, यो नीतिमा चाहिँ सरकारी पदमा नियुक्ति भएका सबैले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हैन, व्यक्तिले, निजी संस्थानले, सबैले चाहिँ आफ्नो सम्पत्ति चाहिँ देखाउनु पर्ने भनिएको छ।
र
यो भर्खर मात्रै सार्वजनिक भएको विषय, यसले चाहिँ कस्तो प्रभाव पार्ला?
अब आचरण यो चाहिँ के छ भने मैले अघि भने नि, यो अब सबैलाई एकनासले गर्ने भनेको चाहिँ अब जो चाहिँ जसले त्यो राज्यको कुनै चाहिँ नि अधिकारको प्रयोगै गर्दैन, राज्य स्रोतबाट कुनै कुरा पनि लिँदैन भने त्यस्तो व्यक्तिले अब कुनै कर छली गर्यो, गैर वैधानिक अवैधानिक तरिकाले कुनै सम्पत्ति आर्जन गर्यो र त्यसलाई चाहिँ गैर कानुनी क्षेत्रहरूमा स्रोतहरूमा प्रयोग गर्यो अथवा गैर कानुनी ढङ्गले त्यसलाई निर्मलीकरण गर्न खोज्यो भने त त्यस्ता कुराहरू राज्यले सिस्टमको माध्यमबाट, प्रणालीको माध्यमबाट सूचनाहरू लिइराख्नुपर्छ। ब्याङ्कहरू छन्, भुटानीको व्यवस्था छ, अन्य कुराहरू छन्, त्यसबाट लिनुपर्छ। त्यस कारणले गर्दा सबैलाई एकै ढङ्गले व्यवहार गर्दा चाहिँ एकैचोटि लागू गर्ने र त्यससित मान्छेहरू अभ्यस्त हुन गाह्रो हुन्छ है। त्यसले गर्दा के हुन्छ भन्दा भोलि अर्थतन्त्रलाई खुम्चिने सम्भावना पनि हुन्छ, त्यता पनि ख्याल गर्नुपर्छ। फेरि आचरण भनेको कुरा के हो भने आचरण भनेको चाहिँ कानुनले मात्रै होइन, सिभिक एजुकेसन पनि त्यही खालको हुनु पर्यो, आउनु जेनेरेसनलाई नै त्यो खालको एजुकेट गर्दै जानु पर्यो र त्यो क्रमशः डेभलप हुने कुरा पनि हो र कतिपय कुराहरू कानुनले बाँध्ने पनि कुरा हो। यी कुराहरूको बिचमा उचित सन्तुलन भएन भने त्यो एउटा आचरण, मान्छेको भ्यालु, एउटा मोरल र नैतिक आचरणको कुरा एउटा हुन्छ, एउटा कानुनले बाँधेर कानुनले बाध्य गर्ने कुराहरू हुन्छ। त्यस कारणले कानुनले बाध्य गराउने कुराहरूलाई पनि सँगै लानुपर्छ, तर व्यक्तिको नैतिक शिक्षाको माध्यमबाट नैतिक आचरणहरू विकास गर्ने कुराहरूमा चाहिँ पनि राज्यले शिक्षाको माध्यमबाट, सूचनाको माध्यमबाट त्यत्तिकै जोड दिनुपर्छ, अनि मात्रै यो व्यवहारमा भोलि लागू हुन्छ।
हो, जस्तो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यो अहिले सरकारले जस्तो खालको एउटा बजेट ल्याएको छ, अहिलेसम्मकै ठुलो भोलमको बजेट ल्याएको छ। अब यो बजेट चाहिँ अब तपाईँको 6 खर्ब हाराहारी त अब चाहिँ ऋणै उठाउनु पर्ने अवस्था बनेको छ होइन। हाम्रो अहिलेको चाहिँ कर सङ्कलनदेखि लिएर सारा यो जोड्ने हो भनेदेखि अब यो अवस्थामा जुन सरकारले एउटा नीति लिएको छ सम्पत्ति शुद्धिकरण पनि गर्ने र जो आर्थिक अपराधमा संलग्न भएका छन् तिनीहरूबाट चाहिँ अहिले जुन खालको चाहिँ उसले सरकारले आक्रामकता देखाइराखेको छ, यसबाट त ठुला हाई प्रोफाइल पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीका श्रीमती, छोरा छोरीहरू सबै अहिले चाहिँ अनुसन्धानको दायरामा आइराखेका छन्, अनुसन्धानमा तानिराखेका छन्।
हो।
उनीहरूबाटलाई अब असुल उपर गराउने हो भने त अर्बौं रकम त राज्यको ढुकुटीमा आउने भयो नि, होइन?
अब त्यो कुरा कति आउला नआउला हाम्रो त्यो एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले मैले ठ्याक्कै भन्न सक्दिनँ, किनभने हामीले त्यो अध्ययन गरेकै छैनौँ। एउटा अनौपचारिक अर्थतन्त्र हाम्रो अर्थतन्त्रको करिब करिब 48-49% अनौपचारिक अर्थतन्त्र छ हो।
हो
तर चाहिँ कुरा के छ भने त्यसमध्ये चाहिँ हाम्रो अर्थतन्त्र ब्ल्याक इकोनोमी कति हो भन्ने कुरा त हामीसित तथ्याङ्क छैन, होइन? ब्ल्याक इकोनोमी भन्नु र अनौपचारिक अर्थतन्त्र भन्नु फरक हुन्छ है। त्यस कारणले गर्दा त्यो कुरा यसै हुन्छ भन्न सक्दिनँ। तर राजस्वको स्रोत भनेको यस्तो कुरा यो खास खास घटनाक्रमले गर्दा खास समयमा यसरी राजस्व उठ्ने र त्यो कति राजस्व उठ्छ र हाम्रो बजेटलाई कति सपोर्ट गर्छ भनेर अहिले ठ्याक्कै भन्न सकिन्न। त्यो राजस्वको स्रोत चाहिँ दिगो, दीर्घकालीन र निरन्तर स्रोत आउने कुरा भनेको चाहिँ अन्तत्वगत्व के हो भन्दाखेरि लगानी बढ्ने र उत्पादनशील क्षेत्रमा लगानी बढ्ने, मान्छे त्यसले एग्रिगेट डिमान्ड बढाउने, त्यसको खर्च बढाउने, उपभोग बढाउने, मान्छेको आय बढाउने, व्यक्तिको संस्थाको आय बढाएर नै हो। त्यस कारणले मूल कुरा त लगानी बढाउने, उत्पादन बढाउने र मान्छेको आय बढाउने र समग्रतामा प्रोडक्टिभिटी निर्माण गर्ने नै हो। त्यो गर्यो भने मात्रै हुन्छ, नत्र चाहिँ अहिले हामीले ऋणको भार चाहिँ हाम्रो अर्थतन्त्रले धान्ने सीमाभन्दा माथि जान खोजिसक्यो, एउटा बार लाइन भन्छ नि, एउटा बोर्डरमा पुगिसकेका छौँ हामीले। योभन्दा माथि पुर्याउन चाहिँ त्यति हितकर हुँदैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस् त, धन्यवाद छ यहाँलाई र सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो हार्दिक नमस्कार छ, धन्यवाद छ।
हो दर्शकवृन्द, नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकारको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनाधिकृत रूपमा कब्जा गरी ठेक्का विवरण हेरफेर गरेको, पर्यटकको फेक रेस्क्यू लगायतका ठूला घोटालामा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायत विभिन्न आर्थिक अपराधमा संलग्न विशिष्ट व्यक्तिहरूमाथि अनुसन्धान तथा कारवाही प्रक्रिया जारी राखेको छ। यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने दायराको भित्र पदाधिकारीहरूको विवरण र उजुरी सङ्कलन गरिरहेको छ। हालसम्म 11,000 भन्दा बढीले सम्पत्ति विवरण बुझाइसकेका छन्। सार्वजनिक पद धारण गरेका पूर्व पदाधिकारीहरू विरुद्ध आयोगमा 1000 भन्दा बढी उजुरी परेका छन्। त्यस्तै सरकारले भ्रष्टाचार, अनियमितता र नैतिकता विचलनलाई नियन्त्रण गर्दै सुशासन कायम गर्ने उद्देश्यका साथ राष्ट्रिय सदाचार नीति 2083 जारी गरेको छ। यो नीति अनुसार राजनीतिक रूपमा सार्वजनिक पदमा नियुक्ति हुने सबै व्यक्तिले अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय सदाचार नीतिले सार्वजनिक क्षेत्र मात्र होइन, निजी क्षेत्र, सञ्चार माध्यम र कूटनीतिक नियोगका लागि समेत आचार संहिता स्पष्ट मापदण्ड तय गरेको छ। बालेन नेतृत्वको सरकारले चालेको यो आक्रामक कदमले वर्षौंदेखि जकडिएको दण्डहीनताको जालो अब एकैपटक तोडिने सङ्केत देखाएको छ। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।